Waves Media.
सायद भोलिबाट यो समस्या निराकरण हुन सक्छ कि। अण्डाको बजार व्यवस्थापन, अनुगमन र कार्यान्वयनको लागि
छ। वितरकहरूबाट पनि कमी कमजोरी भएको छ। ती कुराहरूलाई सबैले आत्मसात गर्दै वितरक र किसानबाट भएका कमी कमजोरीलाई अबको दिनमा नदोहोऱ्याउने प्रण पनि आजको यो भेलाबाट गर्न जरुरी छ जस्तो मलाई लाग्छ। पक्कै पनि यसो हामीले गर्न सक्यौँ भने अण्डाको मूल्यलाई एउटा अगाडिको बाटोमा हामी पुर्याउन सक्छौँ। र समस्या अहिले वास्तवमा विनोदजीले भनेको कुरालाई मैले सापाटे लिँदै समस्याकै विषयमा छलफल गरेर मैले आफ्ना केही कुराहरू राख्न म यहाँ अनुमति चाहन्छु। र विशेष गरी समन्वयको कुरा गर्नुभएको छ। किसान हामी आफ्नो ठाउँमा हामी पनि दोषी छौँ। हामीले अन्डा उत्पादन गर्छौँ, थोरै 2-4 हजार हामीलाई पैसा चाहियो भने मार्केटमा गएर अन्डा बेच्छौँ र अन्डा बेच्दाखेरि अलिकति 5 रुपियाँ 10 रुपियाँ भए पनि जब 8-10 पेटी अन्डा बेच्नलाई कति नै घाटा पर्छ भनेर हामीले त्यो क्यासमा कारोबार गर्नाले पनि समस्या किसानबाट पनि सुरु भएको छ। र सप्लायर्सहरू बिचमा पनि स्वस्थ प्रतिस्पर्धा होइन हो, मार्केटमा प्रतिस्पर्धा हुन्छ, अर्थशास्त्रले त्यही भन्छ। अर्थशास्त्रले भनेको प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हो, तर अस्वस्थ प्रतिस्पर्धा भएको छ। सप्लायर्स बिचमा पनि केही समस्याहरू छन्। प्रतिस्पर्धा गर्ने हो तर स्वस्थ प्रतिस्पर्धा र एउटा निश्चित बेस लाइन तोकेर त्यो गरिएको प्रतिस्पर्धा दिगो हुन्छ जस्तो लाग्छ। समन्वय गरौँ र समन्वय गरेर नै यो कामलाई अगाडि बढाउन सक्छ जस्तो लाग्छ। र अहिलेको अन्डाको बजारमा वास्तवमा मैले भन्दा धेरै अरू यहाँ धेरै हस्तीहरू हुनुहुन्छ। मैले धेरै कुरा क्यालकुलेसन डेटाको विषयमा म जान चाहिनँ। वास्तवमा हामीले सोझो तरिकाले भन्ने हो भने अहिले अन्डाको उत्पादन साह्रै धेरै छैन। अन्डाको उत्पादन चितवनकै कुरा गर्ने हो भने पनि त्यो पहिला विगत 2-3 महिनामा भन्दा अहिले जहाँसम्म लाग्छ कम नै मार्केटमा गइराखेको छ। यो बिलिङ हुन्छ, कम नै गइराखेको छ। त्यही भएर हरेक ठाउँमा उत्पादन चाहिँ ज्यादै बढेको जस्तो मलाई लाग्दैन। यो अन्डा कुखुरा भनेको रोटेसन हो, ब्रोइलर कुखुरा जस्तो होइन। 45 दिनमा उत्पादन भइहाल्ने, अर्कोको खोरमा तयार भइहाल्ने। जतिसुकै पैसा भएको, जतिसुकै लाखका कुखुरा पाले पनि, जतिसुकै धनी मान्छेले पाले पनि त्यो कुखुराले 5 महिना चाहिँ कुर्नै पर्छ जस्तो मलाई लाग्छ। त्यही भएर यो रोटेसनको कुरा हो। रोटेसन हुँदाखेरि कसैको अन्डा उत्पादन कम हुन्छ भने कसैको त्यो बेलामा चल्ला भइराखेको हुन्छ। त्यही भएर उत्पादनमा चाहिँ यो रोटेसन हुन्छ जस्तो अनुभूति मैले गरेको छु। र यो वास्तवमा अहिलेको घटबड किन हो त? अहिलेको घटबड मलाई लाग्छ यहाँ अन्डासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू पनि छन्, नेपाल अन्डा उत्पादक सङ्घ पनि छ, लगायत अन्य सङ्घ संस्थाहरूले पनि कुखुराको र अन्डाको वितरक सङ्घ पनि छ। यो विभिन्न सङ्घ संस्थाबाट जुन किसिमको अनुगमन हुन पर्ने हो, जसले गल्ती गरेको छ त्यसलाई ठाउँमै कारवाही गर्न नसकेर नै आजको यो अवस्था आएको हो जस्तो मैले बुझेको छु। तपाईँहरूलाई पनि जहाँसम्म लाग्छ यही लाग्छ। अनुगमन र यो एउटा एक्सन टिमको एकदमै जरुरी छ र हामीले साँच्चीकै जहाँ समस्या छ त्यही समाधान खोजेनौँ भने अन्डाको मूल्य आउन सक्दैन। र दीर्घकालीन समस्या समाधानको लागि तपाईँ हामी सबैजना कम्मर कसेर लागौँ। हामी धेरै बाहिरको धेरै ठुलो कुरा गर्न सक्दैनौँ, हामी भन्दा पनि भन्दैनौँ। म एउटा सानो किसान भएको नाताले चितवनमा अनुगमन गर्दाखेरि अनुगमन किसानले पनि गर्छ। तपाईँहरूले साथ दिनुभयो भने 100-150 जना किसान कुन चोकमा ल्याउनुपर्छ त्यो जिम्मा हामी पश्चिम चितवनबाट लिन्छौँ। साथीहरू, हामी ल्याउँछौँ। अनुगमन गर्नलाई तपाईँहरूले एउटा संयन्त्र बनाउनुहोस्, एउटा मेकानिजम बनाउनुहोस् र तपाईँ हामीले आजैबाट अनुगमनको पाटोलाई दह्रो बनाउन कोसिस गरौँ। अन्डाको मूल्य सबैलाई चाहिएको छ। हामी किसानभन्दा सप्लायर्सहरू डुब्नु भएको छ। आज हामी किसान 8-10 लाखमा खेलिराखेका छौँ भने उहाँहरू 5-7 करोड 8-10 करोडमा खेलिराख्नु भएको छ। यो समस्या दिन प्रतिदिन बढ्दैछ। त्यही भएर म विशेष गरी वितरक साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ हाम्रो सम्बन्ध जुन एउटा दाना र अन्डामा मात्रै सीमित नहोस्, समग्र पोल्ट्रीलाई एउटा राम्रो बनाउनको लागि साँच्चीकै यो धेरै ठाउँबाट आज साथीहरू आउनु भएको छ। थोरै कुखुरा पाल्ने साथीहरूलाई पनि मैले देखिराखेको छु। थोरै र धेरै सङ्ख्यात्मक रूपमा भन्दा पनि अब हामी तपाईँहरू सबै हातमा हात मिलाएर काँधमा काँध मिलाएर यो अन्डाको समस्यालाई समाधान गर्न जुटौँ। म यो अनुरोध गर्न चाहन्छु। र म धेरै कुरा पछि अन्तर्क्रिया कार्यक्रम केही भयो भने केही आफ्ना कुराहरू बिचमा यो छलफलको क्रममा भएको हुनाले केही कुरा भयो भने म फेरि पनि राख्ने बाचा गर्न चाहन्छु। किनभने हाम्रो अन्तर्क्रिया कार्यक्रम विशेष गरी त्यो फोकसको कार्यक्रम सुरु भएकै छैन, त्यही भएर केही प्रश्नहरू उठे भने ती प्रश्नहरूमा हामी फेरि पनि उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ। र यो आजको भेलाबाट एउटा अनुगमन समिति र एउटा एक्सन टिम, यसलाई नाम जेसुकै पनि दिन सकिन्छ र यसलाई अण्डाको मूल्यलाई घट्न नदिने र अण्डाको मूल्यलाई बढाउने प्रयत्न पनि हामी गर्न सक्छौँ। मैले अस्ति नै पनि हाम्रो अध्यक्ष तीरनारायण पाण्डेज्यूसँग भनिसकेको छु, होला नेपाल अण्डा उत्पादक सङ्घले एउटा मूल्य राखेको हुन्छ बेसलाइन, अहिले त्यसमा कारोबार भएको छैन, अनुगमन भएको छैन। तसर्थ सप्लायर साथीहरूले आन्तरिक समझदारीमा मूल्य घटेको पनि छ, मूल्य घटाउन सकिन्छ भने मूल्य बढाएर पनि देखाइदिनु साथी हो। हामीले मूल्य बढाउन पनि सक्छौँ, तपाईँ हामी सबैजना मिल्यो भने मूल्य बढाउँ, अनुगमन गरौँ। किसानले पनि आफ्नो ठाउँबाट बिग्रिएको छ भने सच्याउन तयार छ, सबैजना मिलेर यो काम गर्न सकौँ र विभिन्न ईर्ष्याका कुरा, पूर्वाग्रहका कुराहरू राखेर पोल्ट्री क्षेत्रलाई केही व्यक्तिहरूको बीचको आन्तरिक द्वन्द्वले गर्दा पोल्ट्री क्षेत्रलाई समाप्त नपारिदिन हुनको लागि म यहाँ हुनुभएका सम्पूर्ण अग्रजहरू र व्यवसायी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र आज धेरै ठुला फार्मरहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा ठुला फार्मरहरूले र साना फार्मर सबैलाई आफ्नो ठाउँमा जोगाउनको लागि प्रयास गरौँ। क्षमताको आधारमा घाटा र नाफा हुने हो, कसले कुन क्यापासिटीमा कुखुरा पालेको छ त्यही आधारमा नै समस्या समाधानको लागि खोज्नको लागि सम्पूर्ण साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दै आजबाट केही निकास निक्लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र फेरि पनि म आयोजक समिति, तयारी समितिका संयोजकज्यू लगायत यो छलफलको क्रममा विशेष गरी यो अब यसरी जानुपर्छ भनेर कुरा राख्ने अर्जुन दाई, राजेन्द्र दाई लगायत सम्पूर्ण साथीहरूलाई यो आजको कार्यक्रम तय गरिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
आज एउटा जुन अन्डा सङ्घ यो वितरक प्रयास गरिएको छ र उद्योगमा ह्याचरी, दाना उद्योग सम्पूर्ण सबै यो पोल्ट्री व्यवसायहरू आज मार्नु परेको छ। म त के भन्छु भने हेर्नुहोस्, आज ठुला ठुला फार्महरू अन्यथा नलागोस्, आफ्नै हिसाबले अब ओ साइजको भन्ने, एसएम अन्डा भन्ने विभिन्न खालको अन्डाहरू बजारमा पठाउने मूल्य, त्यसको कारणले गर्दा आज हामी मूल्यमा मार्न परेका छौँ। म त भन्छु अन्डाको जम्मा 3 साइजको ग्रेडिङ हुनुपर्छ, जसमा 500 कुखुरा पाल्ने मान्छेले पनि त्यो कुरा लागू गर्न सकोस् या 5 लाख पनि पाल्न सकोस्, उसले पनि त्यो कुराहरू नियम पालना गर्न सकोस्। त्यस कारणले गर्दा यो विगतमा जम्मा 3 साइजको अन्डाहरू छ, स्टार्टर, मिडियम र लार्ज साइजको अन्डा। अबको दिनमा यो वितरक सङ्घले यो कुरालाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा, हामी सबै साथीहरूको डम्पिङ साइट हेर्नुहोस्, हामी सबैको सोच, अघि म यहाँ बस्दै गर्दा पनि कुरो उठेको थियो, हिजो पनि उठेको थियो। पूर्वका साथीहरूले आफ्नो एरियामा 2200 अन्डा बेच्ने अनि डम्पिङ भनेर काठमाडौँ र वीरगन्जलाई बनाउने 500 रुपियाँ पेटीमा कममा पठाउने। त्यस्तै गरी दाङको साथीहरू अन्डा नलागोस्, पश्चिमका साथीहरू आफ्नो एरियामा 2400 र 2500 अन्डा बिक्री गर्ने अनि काठमाडौँ र वीरगन्ज ल्याएर 500 रुपियाँ पेटीमा कममा अन्डा दिने। हाम्रो हेटौँडै कुरा गरौँ, चितवनकै कुरा गरौँ, हामी कोही पनि इमान्दार छैनौँ। हामी आफ्नो एरियामा महँगो बेच्ने, बाहिर डम्पिङ गर्ने। आखिर नेपाल सानो छ, हामी डम्पिङ गरेर हामी समस्याबाट समाधान हुन सक्दैनौँ। त्यसकारण यो डम्पिङ साइड गर्ने सोचलाई अन्त्य गर्नुपर्छ। त्यो पनि यो वितरक सङ्घले आजैबाट यो कुरालाई चाहिँ कडा निगरानीको साथ अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु।
त्यसलाई पनि यसो दोहोऱ्याउँदै ल्याएर यहाँ राखेको भए सँगसँगै दौडिँदाखेरिको अभ्यास कस्तो हुन्थ्यो। उनीहरूले पनि आज तपाईँले जस्तो राख्नु भएको थियो, भोलि उठे पनि त्यस्तै राखेर फेरि हाम्रा किसानहरूलाई उचाल्ने पछार्ने गर्छन् कि गरेर फेरि त्यो भावना एकचोटि 400 पुर्याउला जस्तो मलाई लागिसक्यो है साथी हो। त्यसो भएर उहाँहरूलाई पनि सँगसँगै लिएर जाने अभ्यास गर्नुहोला। यो मेरो यही कुराहरू, यसले गर्दाखेरि फेरि पनि नकारात्मक दृष्टिकोणबाट साथीहरू फेरि पछि पछि पर्छन् र हामीलाई फेरि अहिले चाहिँ अस्ति बनाएको 270बाट झारेर करिब करिब त्यसको तल आइसकेको अवस्था छ। हामीलाई 400 पुर्याउन जरुरी छ। जस्तो त्यो अवस्थामा साथीहरूले त्यसलाई चाहिँ मनन गर्नुहुन म अनुरोध गर्दै यो मेरो सुझाव तत्काल लागू गर्न पनि साथीहरूलाई चाहिँ अनुरोध गर्छु। किनभने हाम्रो अन्डाको रेट यति नै हुनुपर्छ भनेर किसानहरूले चाहिँ लाछाप लगाउन पनि अनुरोध गर्छु। किन किसानलाई के अरे सप्लायरले दिँदाखेरि यति हो है मेरो अन्डाको रेट, सप्लायरले दिन नसकेको अवस्थामा यहाँ दिन्न भनेर त्यो दिन्न भन्नको लागि आफ्नो बजेट पनि कसरी हुन्छ तयार गर्नको लागि अनुरोध गर्दै यति भन्दै मैले बिदा हुन चाहन्छु। र मेरो सुझाव पक्कै पनि मनन गर्नुहुनेछ भने यो पनि राख्दछु।
हाल्छु। म हिजो त्यो ह्याच के अरे अन्डा लिन भनेर यसो बुझ्छु अन्डाको रेट के छ, बजारमा पनि यसो जानु पर्यो भनेर तपाईँको हाट बजार लाग्छ बेलचोकभन्दा अलिक तल, त्यो हाट बजारमा गएको थिएँ। त्यो हाट बजारमा 150 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँ भनेर अन्डा त तपाईँको सेतो अन्डा यत्रो यत्रो छ, अन्डा बेचिरह। अनि मैले यो अन्डा कहाँबाट ल्यायो भाइ भनेर सोधेँ। भनेपछि साथीले मलाई त्यो ठाउँको नाम त भन्नुभयो, तर म यहाँ भन्दिनँ। पहिलो यसको पनि अनुगमन होस्। 150 रुपियाँमा अन्डा बिक्री भइरहेको छ, सेतो अन्डा, त्यो ह्याचरीको अन्डा हो भन्ने मैले थाहा पाएको छु, जानेको छु, यसको पनि होस्। म एउटा कुरो के भन्न चाहन्छु भने, म एउटा सानो कथा जस्तो भन्न चाहन्छु। एकजना दुईटा आमाहरू हुनुहुन्थ्यो, एउटा बच्चा थियो। त्यो बच्चा, त्यो दुईटा आमाले मेरो हो मेरो हो भन्ने, यता एउटा आमाले मेरो भन्नुहुन्छ, अर्को आमाले पनि बच्चा मेरो भन्नुहुन्छ। लगानी गरेर, करोडौँ लगानी गरेर कुखुरा पालेर आज हिजोका आमाहरू विस्थापित भएर आजका नयाँ आमाहरूले जन्म नलिउन्। मेरो यो कुरोमा पनि विनम्र तपाईँहरूलाई अनुरोध छ, यो कुरोमा विशेष त ध्यान जाओस्। यसको अनुगमन टोली बन्छ, को बन्छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु यसलाई विशेष रूपमा हेरियोस्। आज बजारको मैले अर्को कुरो के पाएँ भने, म बेलचोकमै हो, म सप्लायर्सको नाम र जुन दाना दिने मान्छेको नाम चाहिँ भन्दिनँ। एकजना किसानले मलाई के भन्नुभयो भने, प्रदीपजी भेटौँ न भन्नुभयो। म भेटेँ, आउनु न यार हाम्रो बेकरीमा आउनु भने, बेलचोकको त्यो हाम्रो बेकरीमा बोलाएँ। अनि उहाँलाई के गरिएछ भने, सप्लायर दाना जसले चाहिँ सप्लायर्स अब दाना उठाउनुहुन्छ, डिलरहरू छ नि बजारमा, बजारमा एउटा दाना उत्पादन गर्ने यो तपाईँको चाहिँ दाउन्ने जस्तै पोषक छ, अर्को छ, अर्को छ, सन्तुलित छ दाइको, त्यस्तै उहाँहरूको पनि डिलर रहेछ। डिलरले के गरेर रहेछ भन्नु होला भने, त्यो कुखुरा पाल्ने त्यसको चाहिँ 2500 कुखुरा रहेछ। अनि S9ले हानेछ साथीको कुखुरा, S9ले हानेपछि अन्डा त तपाईँको त कम दिने भयो, 90% दिइरहेको कुखुरा रातारात तपाईँको चाहिँ 60%मा झरेछ। 60%मा कुखुरा झरेपछि त्यो जुन दाना दिनुभएको थियो उहाँले चाहिँ के गर्नुभएछ भन्नु होला भने, त्यो सबै कुखुरा बेच्न पर्यो भनेर प्रेसर दिनुभयो। जति पैसा आउँछ त्यो पैसाको लागि बेच्न पर्यो भनेर प्रेसर दिनुभयो। अनि उसले लगाएको सिक्री समेत मैले सुन लगेर दाइ बेचेर त्यो पैसा दिएँ, बाँकी पैसा चाहिँ मैले उहाँलाई चेक दिएको छु भन्नुभयो उसले। अनि मैले तिमीले किन त्यसरी कुखुरा बेच्यौ त भनेर भन्दै सोध्दै गर्दा, दाइ मेरो कुखुरा 76-77%मा पुगिसकेको थियो, आजै टचर भोलि नै टचर, पर्सिपल्टदेखि मलाई दाना दिन छोड्नु भयो। अब दाना दिन छोडेपछि एक दिन मागे, दुई दिन मागे, तिन दिन मागे, मागेपछि चौथो दिन त मलाई कसले दिन्छ, मसँग पैसा पनि थिएन, कुखुरा त छ तर कुखुराले भने जति अन्डा दिएको छैन, भनेपछि मेरो विकल्प कुखुरा बेच्ने नै हो भनेर मैले कुखुरा बेचेँ, बाँकी पैसाको मैले उसलाई चेक दिएँ। अनि त्यो अन्डा के गरियो भन्नु होला भने, जति अन्डा थियो त्यो 76-77%मा चाहिँ उठाएको अन्डा तपाईँको चाहिँ बजारमा चलेको रेटभन्दा, बजारमा जति रेट चलेको थियो त्यति बेला मलाई लाग्छ 230 चाहिँ मिडियमको रेट थियो, त्यो अन्डा चाहिँ कतिमा देऊ त भाइ भन्दाखेरि मैले 200को दरले हिसाब गरेर दिएँ भने, 200को दरले हिसाब गरेर दिँदाखेरि 215मा त्यो डिलरले तपाईँको बजारमा बेचेपछि अन्डाको रेट त सस्तो हुने भयो। बजारमा जुन रेट चलेको छ 230, 230 चलेको ठाउँमा 200मा किसानबाट उसले अन्डा उठाइदियो, 215मा उसले बेच्यो, उसलाई त बिचमा पनि फाइदा भयो, प्लस उसले लिन पर्ने पैसा चेक लिइसकेको छ भने त्यो अन्डाको रेट पनि तपाईँको चाहिँ कायम जति 230 कायम थियो त्यो पनि तपाईँको चाहिँ 215मा यी सप्लायर्सको नाममा डिलर जसले चाहिँ डिलर चलाउनुहुन्छ साथीहरू, उहाँहरूले पनि बिचमा यसरी खेलिदिनु भएको छ।
बनेमा राम्रो हुनेछ। अनि त्यस्तै गरी यो अन्डा त्यो मूल्य निर्धारण मात्रै गरेर हुँदैन, यो समितिले के पनि गर्नु पर्यो भने अन्डा कसरी खपत हुन्छ, खपत हुने कुराहरूलाई पनि अलिकति व्यापकता दिएर यसलाई कसरी हुन्छ, यसलाई एडभर्टाइज गर्नुपर्ने हो कि राष्ट्रिय मिडियाहरूमा दिनुपर्ने हो कि, यी कुराहरूलाई पनि अलिकति मनन गर्नुपर्ने हुन्छ। किनभने हामी अन्डाको मूल्य बढाइरहेको राख्दाखेरि अन्डा कसरी खपत हुन्छ त भन्ने कुराहरूमा पनि अलिकति सचेत हुनु पर्यो। र अनि सम्पूर्ण वितरक साथीहरूमा चाहिँ एकरूपता हुनु पर्यो। भोलि पश्चिमले बिगाऱ्यो, पूर्वले बिगाऱ्यो, यो अरू अरूलाई दोष दिने होइन, तपाईँहरूले एउटा क्राइटेरियामा बस्नु पर्यो। त्यो अनुगमन समिति भन्ने अथवा एक्सन समिति के भन्छ त्यसलाई एउटा कुनै नामाकरण दिएर कसरी हुन्छ त्यसलाई चाहिँ दरो बनाउनु पर्ने हुन्छ। र त्यसमा आवश्यक पर्छ भने हामी किसानहरू पनि त्यो अनुगमन समितिमा अटिन्छ भने हामी किसानहरूको तर्फबाट पनि हामी जे पनि गर्न तयार छौँ। जतिखेर तपाईँहरूले बोलाउनुहुन्छ, कुन स्थानमा भन्नुहुन्छ, हामी त्यो स्थानमा चाहिँ आउन तयार छौँ। यस कारणले गर्दाखेरि जस्तो मूल्यलाई चाहिँ एकदम राम्रोसँग अब आजैबाट चाहिँ यो मूल्यको चाहिँ आज पक्कै पनि एउटा यत्रा किसानहरू यत्रो चाहिँ देशव्यापी रूपबाट विभिन्न ठाउँबाट प्रतिनिधिमूलक तरिकाबाट जुन हस्तीहरू आउनुभएको छ, मैले हस्ती भन्छु यो पोल्ट्री सेक्टरमा, उहाँहरूले कसरी हुन्छ आज अण्डाको मूल्य वृद्धि भएको चाहिँ हामी सुन्न चाहन्छौँ र यसलाई सधैँ दिगो हुने तरिकाबाट के गर्दाखेरि काम राम्रो हुन्छ त्यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। र जुन अन्डा सङ्घको कुरा आयो अघि, अन्डा उत्पादक सङ्घ ठिक छ, अन्डा उत्पादक सङ्घ पनि आफ्नो काम गरिराखेको होला, त्यो उसलाई गर्न दिइराखौँ। तर पनि अहिले कसरी त्यो गर्नुभन्दा पनि अब यहाँ अहिले किसानहरूलाई कसरी बचाउने र सप्लायर्सहरू पनि कसरी बाँच्ने भन्ने कुरामा अलिकति साथीहरूले यो कुराहरूमा त्यो ध्यान दिएर मूल्यलाई चाहिँ समायोजन गर्नुहुन्छ भन्ने म आशा राख्दै यो कार्यक्रमलाई।
हेलो, मकवानपुर जिल्लाबाट श्यामसुन्दर परियार। म नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घले आयोजना गरेको यो कार्यक्रममा नमस्कार। यो आयोजना गर्ने आयोजकले धन्यवाद धेरैचोटि खाइसक्यो। अत्यन्तै राम्रो कार्यक्रम हो र यसको सार गुदे कुरा चाहिँ काँचो दाना आफूले बनाउने घरमा अथवा विभिन्न नामाकरण गरेर मार्केटमा त्यो दाना जान्छ। अर्को प्लेट दाना, कुन दानालाई हेरेर चाहिँ यो अन्डाको मूल्य निर्धारण गर्ने, कुन दाना खुवाउनेको चाहिँ भ्यालु राख्ने त भन्ने कुरो। लागत मूल्य कम भएको भएपछि हामीलाई अहिले 200-300 सम्म भए हुन्छ भन्ने, हाम्रो त 400 नआइकन बसाउँदैन मकवानपुरलाई। त्यस कारणले गर्दा यहाँ पनि डिसब्यालेन्स होला भन्ने एउटा मैले अनुरोध गर्न चाहेँ। अर्को कुरो, म चाहिँ मकवानपुर जिल्लाबाट पटकै पछि धेरै कार्यक्रमहरूमा एडजस्ट हुन्छु, विशेष गरी मञ्चमा आसीन हाम्रो आदरणीय व्यक्तित्वहरूसँगै हुन्छु र अलि अगाडिदेखि विशेष पहल पनि गर्नुभएको हो दुवै पक्ष, जस्तै अर्को अन्डा नेपाल अन्डा उत्पादक सङ्घ र यो टिम सप्लायरहरू बिचको टिममा पनि धेरै बिचमा छलफल भएको हो। अगाडि बढ्न सक्ने स्थिति रहेन र यो छुट्टा छुट्टै आयोजना पनि भएको जस्तो देखिन्छ। सारमा त्यसको विरुद्धमा यो अन्तर्क्रिया होइन भन्ने मैले बुझेको हो खास गरी, किनभने उहाँहरूलाई नि मूल्य चाहियो, उहाँहरू पनि छटपटेर हिँड्नु भएको छ। मेरो कुरा हुन्थ्यो यो मूल्य चाहियो, अब मूल्य नभइकन उठ्न सकिएन भन्ने कुरो सबैलाई लागेको छ। र यहाँ एउटा कुरो फेरो कहाँ पर्न जान्छ भन्नुहोला भने अहिले हामीले यो निर्धारण गर्छौँ, एउटा मूल्य निर्धारण गर्छौँ, बजारमा एउटा मूल्य दिन्छौँ, तर कार्यान्वयनमा जाँदाखेरि चाहिँ कमजोरी यहीँबाट सुरु हुन्छ कि होइन, कमजोरी यहीँबाट सुरु हुन्छ। यो 250 गऱ्यो भने 40 यहीँबाट सुरु हुन थाल्छ कि, 70 गऱ्यो 60 यहीँबाट सुरु हुन्छ कि। त्यस कारण पटकै पछि हामीले मकवानपुरले के भन्छ भने चितवनले मात्रै यस्तो गर्छ भन्ने कुरो अस्वाभाविक मान्नुहुन्न। तर यसो कार्यान्वयनको पाटोमा जाँदाखेरि चाहिँ के चाहिँ एउटा एक्सन कमिटीको कुरा आछ र यसले टाइटली अनुगमन गर्ने कुरामा मलाई कहाँ कमजोरी लाग्छ भोलिका दिनमा भने मैले शङ्का चाहिँ गरिहालेको होइन। यो विश्वसनीयतामाथि मैले कुठाराघात गर्न खोजेको नि होइन। किसानको बल चाहिन्छ। हामी हजारौँ किसान उल्टिन्छौँ, कसले बेमानी गर्छ, कसले छलकपट गर्छ, कसले षड्यन्त्र गर्छ, मार्केटमा कममा अन्डा दिन्छ, त्यसलाई ठिक ठाउँमा ल्याउन अनुगमन समितिमा त काफी छैन, हामी किसान आउँछौँ।
तपाईँहरूलाई अरू समस्यामा छ, दानामा महँगो परेको छ, त्यसमा डिस्कस गरौँ। तर चितवनमा त्यही छ, त्यही अन्डा तपाईँको दाङबाट 13 किलो 500 को अन्डा ओ साइजमा गयो भने XYZ competition कसरी गर्ने त? सकिन्छ? फेरि मैले त दाङको साथीलाई आक्षेप लगाउन खोजेको होइन है, उहाँले पनि एउटा के गर्नु पर्यो भने 13 किलोभन्दा माथिको अन्डा हो, कलिङ होस् 200-300 ग्राम होस्, एउटा रेटमा बेच्नु पर्यो कि जो हाम्रो अहिले एक्सन कमिटी भन्छ अथवा रेट समिति भन्छ, चाहे नेपाल अन्डा उत्पादक सङ्घले रेट राखेको लागु हुन्छ, त्यो रेटमा 13 किलोभन्दा माथिको अन्डा ओ साइज होइन, ठुलो साइजमा बेच्दैन पहिला आग्रह गर्छु। जो एउटा यो दाङबाट अहिले सरले भन्नुभयो, त्यही भएर सरलाई इन्सपेक्टर दाङ साथीलाई यसलाई कार्यान्वयन गर्न अनुरोध गर्छु। अर्को पूर्वबाट यो सुनसरी पोल्ट्रीले गर्छ, मलाई जहाँसम्म लाग्छ, मैले आक्षेप लाउनु खोजेन, यो सजिलोको लागि भनिदिएको, किन भोलिको दिनमा यो काम गर्दै जाँदाखेरि सजिलो हुन्छ नि। 13 किलोभन्दा प्लसको अन्डाहरू हजुरहरूले ठुलोमा बेचिदिनुहोस्, अझ बरु हाम्रो ठुलो रेटभन्दा अझ बढी बेचिदिनुहोस्, त्यो भयो भने हामीलाई मार्केटमा काम गर्न सजिलो हुन्छ। जब अन्डा बिक्दैन तपाईँहरूले के गरिदिनुहुन्छ भने अन्यथा नलागोस्, त्यो अन्डालाई ओ साइज बनाएर मार्केटमा ल्याइदिनुहुन्छ काठमाडौँ र केही रेट घटाएर बेचिदिनुहुन्छ। अनि हामी तपाईँसँग एक्सन कमिटी गर्न गयो भने तपाईँको ठुलोको रेट पनि 1800, हामीले ऊ बेचे हो त 1800मा सिद्धि हो, अब एक सिस्टमले के काम गर्ने भनेपछि यदि 3 क्वालिटीको मात्रै अन्डा साइज बनाइयोस् र चितवनका साथीहरूले नि बरु दानामा अलिकति कम्पिटिसन गर्नुहोस्, दानामा लागत मूल्यको भन्नुहोस्, दानामा कमिसन छुट छ भने छुट माग्नुहोस्, तर अन्डा कलिङ गर्नको लागि कन्जुसाइ नगर्नुहोस्। अन्डा क्वालिटी दिनुपर्छ, खाने मान्छेले क्वालिटी पाउनु पर्यो, तर रेट पाउनु पर्यो, रेट होस् बरु क्वालिटी होस् भन्ने मैले यो साइज यो कुरालाई हल्का जाने गरेँ। यसले पनि धेरै समस्या आउने भयो भनेको।
हाम्रो सुदूरपश्चिमाञ्चलको बजार अस्तव्यस्त बनाउनको लागि।
किन यो काम मान्छेहरू यहाँबाट बनाएर पठाएको हुनुहुन्छ, कसैको विरोध गरेको छैन मैले। यहाँबाट पारित भएको पाण्डामा साक्षी बस्नको लागि मात्र मान्छे बनाएर पठाएको हुन्छ, कोही त्यहाँ किसानको लागि काम गरेको देखिएको छैन। तपाईँहरू धनगढीको साथीहरूसँग सोध्नुहोस्, आजभन्दा एक वर्ष अगाडि जब मैले संयोजक पदमा काम गरेँ, पहिलो व्यक्ति हुँ सुदूरपश्चिमाञ्चलमा नाकामा बसेर कुखुरा र मोटरसाइकल सहित समातेर अन्डा समातेर मान्छे सहित जिल्ला प्रहरी कार्यालयमा गएर मोटरसाइकल पहिलोचोटि भन्सार चलान गर्ने व्यक्ति किशोर हमाल हो। र आज त्यसलाई हामीले 15-20 वटा अन्डा बोक्ने मोटरसाइकलहरू समातेर थुनामा राखेका छौँ। त्यसको लागि मैले यति ठुलो मेहनत गर्नु पर्यो। काठमाडौँमा गएर अर्थको अनर्थ नलागोस्, चाहे त्यो सशस्त्र प्रहरी होस्, चाहे जनपद प्रहरी होस्, चाहे सिडिओ कार्यालय होस्, माथिबाट सबै कुरा भन्न लगाएर काम गर्नु पर्यो। तर हाम्रो आपसमा आन्तरिक कुरा बिग्रेर अहिले काम भइराखेको छैन। तर अहिले फेरि मलाई मेरो साथीहरूले हामीहरूको कुरा तपाईँले त्यहाँ स्पष्ट राखेर आउनुहोस् भनेको हुनाले मैले यहाँ बोल्नु पर्यो। किसानहरू, सङ्घहरूले, तपाईँहरूको एक्सन कमिटीले यहाँबाट भएका त्यस्ता क्रियाकलापलाई सम्हाल्न सक्नु भएन भने अब सुदूर पश्चिमाञ्चल भनेर तपाईँहरू नहेर्नुहोस्। अबको दिनमा कर्णालीमा सबै अन्डा झारिन्छ, त्यो किसानलाई खोजिन्छ, सङ्घलाई जिम्मा लगाइन्छ, त्यहीँबाट फिर्ता गरिन्छ। त्यहाँका डिलरहरूले के भन्दो रहेछ, ए हामीलाई त पत्याउँछ, भोलि हामीले चाह्यो भने 1400मा मगाउँछ। अनि कस्तो किसान साथीहरू हुनुहुन्छ तपाईँहरू? तपाईँहरू ढुक्कसँग 1800 2000 पेटी नै लगाएर पठाउनुहोस्, मजाले बिक्री हुन्छ। किनभने हाम्रो त्यहाँ धेरै उत्पादन छैन, न तपाईँहरूले एकमुष्ट पैसा आफ्नै पाइराख्नु भएको छ। सबै कुरा मैले बुझेको छु। यो बिचमा बिगार्ने मान्छेहरू को के अब पहिला हामीले पढेको अनुसार नयाँ नेपाल भनेर हेप्नु भएको हो कि जे गरे पनि हुन्छ भनेर? मैले यस्ता कुरा राख्नलाई मात्र बोल्न खोजेको हुँ। म भोलि पुग्न साथै हाम्रो 3-4 दिनमा यस्तै एउटा कार्यक्रम हुँदैछ, त्यसपछि हामीहरूको एक्सन कमिटीले काम गर्नेछ। हामी यस्तो सङ्घर्ष तयार गर्दैछौँ, कुनै पावर कुनै पैसाले चाहिँ हामीलाई डगमगाउन सक्दैन। अब भोलिबाट कसैले पनि चितवनबाट 1500 रुपियाँ पेटीको अन्डा चाहिँ नपठाइदिनुहोस्। के फाइदा छ तपाईँहरूलाई? होइन, तपाईँहरूको यहाँको सङ्घलाई, सरी मैले यहाँको सङ्घ किन भनेको भने हामी एकदमै रुष्ट छौँ कर्णाली पारी, एकदमै। हामी तपाईँहरूसँग सहकार्य गर्नै तयार छैनौँ। किनभने मैले सबभन्दा पहिला सुदूर पश्चिमाञ्चललाई नै हेर्नुपर्छ, त्यसपछि म नेपाललाई हेर्छु। मैले सानो कुरा भन्न पाएँ, धन्यवाद। भोलिको दिनमा फेरि यही कुरा नदोहोरियोस्, आज जे निर्णय हुन्छ त्यो लागू होस्। लागू नभएको खण्डमा तपाईँहरू सोच्नुहोस् ढुक्क भएर कर्णालीको पुलमा कुनै पनि अन्डा जाँदैन। धन्यवाद।
र एक्सन कमिटी भनेपछि त यहाँहरूले बुझिहाल्नुभयो, उसले अब नेपाल सरकारले दिएको भन्दा बढी कारवाही गर्न त होइन, तैपनि त्यो भौतिक कारवाही नसके पनि नैतिक कारवाही गराउन सक्छ, अरू केही पर्दैन। त्यसले यस्तै एउटा मासको कार्यक्रममा गल्ती गर्नेलाई ल्याएर कान समाएर उठबस मात्रै गराइदियो भने काफी हुन्छ मेरो बुझाइमा। सबैलाई त्यो नै गर्नुपर्छ भन्ने छैन। त्यसको लागि हाम्रो समितिले बनाएको नाम यहाँलाई भन्न चाहन्छु। संयोजकमा श्री मदन चिरञ्जीवी पोखरेल, एकचोटि उठिदिनु होला। यदि त्यसमा केही भएमा ताली बजाउनुभन्दा अगाडि एकचोटि गर्नु होला। मदन चिरञ्जीवी पोखरेल सदस्य म आफै छु। हामी कोही पनि कुनै समितिमा बस्दा अन्डाको रेट आउँछ भने पद तलमाथि छ भनेर कहिले त्यसलाई क्यालकुलेसन गर्न हुँदैन। हामीलाई चाहिएको छ अन्डाको रेट। त्यसैले सदस्यमा म आफै छु श्री विनोद पोखरेल, श्री रामलाल भूषाल जो निवर्तमान अध्यक्ष हुनुहुन्छ, श्री ज्योतेन्द्र श्रेष्ठ, श्री मोहन कुमार श्रेष्ठ, श्री राजु अधिकारी मकवानपुर, श्री राजु बराल अनमोल नवगङ्गा दाना उद्योग छ उहाँको, र श्री जनार्दन अधिकारी। यो नाम भनेको यहाँहरूलाई म फेरि पनि के भन्न चाहन्छु भने चितवनमा रहेको अन्डाको रेट चाहँदा धेरै माथि पुर्याउन सक्ने हस्ती पनि हुन् र पर्दाखेरि अलिकति चलखेल गर्न सक्ने नि हो। त्यसो भएर मेन मेन सप्लायर्सहरूको नाम हामीले राखेका छौँ। किन भन्दाखेरि यहाँहरूलाई स्पष्ट रूपमा भनियो भने भोलि यहाँहरूले सबैको नाम नम्बर लिएर गएर गफ गर्न पनि सक्नुहुन्छ। त्यसको लागि हामी ओपन हुन जरुरी छ। त्यस्तै अब हामीले क्षेत्रगत रूपमा पनि राखेका छौँ केही नामहरू। यो क्षेत्रगत रूपमा राखेको नाम यहाँहरूसँग कृपया सोध्न नभएको, किनभने हामीले जम्मा 2 दिनमा बनाएको कार्यक्रम हो। जम्मा 2 दिन अस्ति या धनस्तीदेखि हामी 2 या 3 दिनभित्रमा यतिको कार्यक्रम गरौँ। यो कुनै होमवर्क गरेर 10 दिन 20 दिन 1 महिना 2 महिना अगाडिको कार्यक्रम होइन। त्यसैले क्षेत्रगत रूपमा यहाँहरूलाई सोध्न सकेको छैनौँ, तैपनि हामीलाई लागेको उहाँहरूलाई राख्दाखेरि चाहिँ पक्कै पनि भोलि मार्केटमा केही सहज हुन्छ भन्ने लागेकोले हाम्रो समितिले नाम सिफारिस गर्छ। यदि यहाँहरू जो व्यक्तिको नाम लिन्छु उहाँहरूलाई पनि अन्यथा नभएमा उठेर आफ्नो ऊ चाहिँ देखाइदिनु होला, उठिदिनु होला। काठमाडौँबाट श्री पिताम्बर सन्जेल, काठमाडौँ, उहाँको अहिले मलाई लाग्छ 40, 30, 40 हजार, 40-50 हजार कति कुखुरा पनि छ र उहाँ आफै उत्पादन गरेर मार्केटमा जानुहुन्छ। उहाँको पनि ठुलो भूमिका छ अन्डाको रेटलाई लागू गराउनलाई। पूर्वबाट श्री चन्द्रबहादुर गुरुङ सर, मैले अघि नै भने यहाँहरूसँग धेरै उ गर्न नसकेकोले, किनभने अघि नै त्यस्तो त होइन, तर मार्केटमा आए अनुसार खालि सुनसरी सुनसरी भन्छन्। हामी आफै टिमभित्र भएपछि यो समस्या आउँदैन। अहिलेसम्म नि समस्या त होइन, तैपनि हामी चाहिँ एकै ठाउँमा मिलेर बसौँ भन्ने हेतुले मात्रै यो काम गरेको हो। सर प्लिज यसलाई अन्यथा नमानिदिनु होला। आउटिसक्नुभयो, धन्यवाद। पश्चिमबाट श्री भरतमणि शर्मा, भरतमणि शर्मा, मैले अघि नै भने यहाँहरू सबैलाई सोध्न नसकेकोले अन्यथा नमान्नु होला। प्रदेश नम्बर 7 श्री किशोर हमाल, अघि उहाँले जिल्ला जिल्लाको कुरा गर्नुभएको थियो, उहाँ पनि अनुगमनमा भएको छ। अब जसले सस्तो लान्छ उहाँको नाम उहाँले सिफारिस गर्नुहुन्छ, हामी सबै मिलेर कारवाही गर्नुपर्छ सर, किनभने देशको एउटा कुनाबाट अर्को कुनामा अन्डा जान, कुनै पनि पोल्ट्रीको चिजहरू जान रोकटोक गर्न हुँदैन। स्याङ्जाबाट श्री शोभाकान्त ढकाल, फिलमकालीन पोल्ट्री, होइन प्लिज, होइन कुखुरा हुनु नहुनु भन्दा पनि, यहाँ कुखुरा हुनु नहुनु भन्दा पनि तपाईँहरू जतिको व्यक्तित्वहरूले, शोभाकान्तजीलाई म एउटा कुरो भन्छु, तपाईँहरू जतिको व्यक्तित्वले यसो मात्रै गर्दा पनि हामीले रेट पाउँछौँ सर, यसो मात्रै गर्दा। अब अरू आवश्यकता अनुसार हामीले थप घट पनि गर्न सक्छौँ। यो मैले प्रस्तावित समितिको नाम प्रस्ताव गर्न चाहेँ। अनि।
ल, thank you very much है, भएर सजिलो भयो।
It's a good day to